हेलो नमस्कार, टासी फ्याब्लो हजुरहरूलाई शेर्पा भ्लग न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म गर्लाङ स्टुडियोमा आएको छु। हिजो जुन म्याच राति लाइटको प्रबन्ध राम्रो नभएर लाइट गएको थियो भनेदेखि चाहिँ अनि हेलोजिन लाइटमा बन्द भएको थियो भने चाहिँ लाइटै बन्द भएको थियो भनेदेखि चाहिँ आज चाहिँ फेरि यो म्याच रिखेल हुँदैछ। म चाहिँ हाफ टाइम सकेर आइपुगेँ। जोर्डन एफसी बनाम सिक्किम पुलिस। अनि तपाईँहरूलाई भिडियो देखाउनु गइरहेको छु, आउनुहोस् साथीहरू। हिजो जुन यो म्याच खेलाएको थियो तपाईँहरूलाई मैले दर्शकलाई देखाएको थिएँ, तर बत्ती नभएको कारणले गर्दाखेरि चाहिँ यो म्याच 0-0मै थियो हिजो भनेदेखि चाहिँ आज चाहिँ सेकेन्ड हाफको गेम चलिरहेछ। अनि अहिले हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि चाहिँ जोर्डन एफसीले 4 गोल गरेर अगाडि छ भने सिक्किम पुलिस 0मा रहेको छ। राम्रो चान्सेस थियो पोस्टिङ बाहिर ब्याकसुट। आज जो विनर दल हुन्छ 2 तारिक फाइनलमा प्रवेश गर्नेछ। अनि तपाईँलाई सेकेन्ड सेमी फाइनल, यो फर्स्ट सेमी फाइनलमा पनि सेकेन्ड सेमी फाइनल पनि शेर्पा भ्लगमा देखाउनेछु। Darjeeling United versus Kurseong UKFC माझ छ, त्यो चाहिँ फुल भिडियो हजुरहरूलाई देखाउनेछु। ह्यान्डबल फल किक गर्नु गइरहेछ सिक्किम पुलिस खेलाडी जर्सी नम्बर 24। राम्रो सर्ट पोस्टिङ बाहिर ब्याकसुट। दर्शकहरूले 50 रुपियाँ टिकट काटेर भित्र ग्राउन्डभित्र प्रवेश गरेको छ भने दर्शकहरूको चाहना पनि हुन्छ। हिजोको गेमले अलिकति अमिलो भयो दर्शकहरूलाई पनि, अनि उहाँहरूको चाहना चाहिँ अम्पायर लाइसेन्स पनि चेन्ज गर्नु भन्ने चाहना थियो। त्यसै गरी आज आइबिसी क्लबद्वारा अम्पायर लाइसेन्स पनि चेन्ज भएर नयाँ देख्नु पायो यहाँ जुन गर्लाङ स्टेडियममा। अनि सबै दर्शकहरू पनि आज खुसी साथ दुवैपट्टि च्यारअप गरिरहेछ। सेकेन्ड हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा जोर्डन एफसी 4 गोल गरी अगाडि छ भने सिक्किम पुलिस 0मा रहेको छ। आजको यो पहिलो सेमी फाइनल जो विनर बनेर जान्छ त्यो टिम 2 तारिक फाइनलमा प्रवेश गर्नेछ। अनि जर्सी नम्बर 10 गोलकिपरको हातमा बल। हजुरहरूले यहाँ चाहिँ गर्लाङ स्टेडियममा यहाँ दर्शकहरू पनि देख्नुहुँदैछ भने साथसाथै हजुरहरूले यहाँ माथिको भ्यू पनि देख्नुहुन्छ, यहाँ माथि डाँडाको पनि। चान्स बल यो सिक्किम पुलिसलाई निल बचाउने र पनि यो गोल गर्न सकेन। यो सिक्किम पुलिसलाई निल बचाउने चान्स थियो तर गोल गर्न सकेन। ब्याक सुट दर्शकको सिक्किमपट्टि पनि छ भने कालिम्पोङ जोर्डनपट्टि पनि थियो। सेकेन्ड हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा जोर्डन एफसी 4 गोल गरी अगाडि छ भने सिक्किम पुलिस 0मा रहेको छ। 4-0को गेम भइरहेछ। यो गुङ्गामानले राम्रो सर्ट गरेको थियो तर किपरको हातमा बल, चान्सेस बल थियो।
ए अँ हो त हो। त्यसलाई त कच्चै पारेको है।
आउट बल,
दिएको त्यसलाई दिएको।
पास मिस, आउट बल सक्थ्यो तर out ball foul kick Sikkim पुलिसका खेलाडी गर्नु गइरहेछ भनेदेखि हजुरहरूलाई सेकेन्ड हाफको अन्ततिर स्कोर बताउनु पर्दा जोर्जन एफसी 4 गोलले अगाडि छ भने सिक्किम पुलिस 0मा रहेको छ। 4-0 को गेम चलिरहेछ। मानको खुट्टामा बल थियो भने भएर ब्याक सुट राम्रो सर्ट गरेको थियो सिक्किम पुलिस खेलाडी, राम्रो सेभ जोर्जन एफसी गोलकिपरबाट। इन्द्रमानको खुट्टामा बल छ भने जर्सी नम्बर 27 राम्रो डोप्लिङ, देवासी खुट्टामा बल छ भने राम्रो सर्ट गरेको थियो, राम्रो सेभ सिक्किमको गोलकिपरबाट। सेकेन्ड हाफको अन्ततिर हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दा जोर्जन एफसी 4 गोल गरी अगाडि छ भने सिक्किम पुलिस 0मा रहेको छ। 4-0 गेम भइरहेछ यो पहिलो सेमिफाइनल। दोस्रो सेमिफाइनल पनि हजुरहरूलाई देखाउनेछु। दार्जिलिङ युनाइटेड भर्सेस युकेएफसी खरसाङ माझ भिडन्त हुनेछ। अझ अम्पायर अनि लाइन्सम्यानमा पनि चेन्जेस आएको छ, परिवर्तन आएको छ। नयाँ अम्पायर लाइन्सम्यान आज सेमिफाइनलबाट। जर्सी नम्बर 10 जोर्जन एफसी देउसी खुट्टामा बल छ भने चान्सेस थियो जोर्जनलाई, फेरि यो मौका थियो तर किपरको हातमा बल। सेकेन्ड हाफको अन्ततिर हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दा जोर्जन एफसी 4 गोल गरी अगाडि छ भने सिक्किम पुलिस 0मा रहेको छ। 4-0 गेम भइरहेछ। सेकेन्ड हाफको गेम पनि अन्त भयो हजुरहरूलाई भन्नुपर्दाखेरि। हवस् त साथी, आजको फर्स्ट सेमिफाइनलमा जोर्जन एफसी 4 गोल गरी फाइनलमा 2 तारिक प्रवेश गरेको छ भने सिक्किम पुलिस हारको सामना गर्न पर्यो। आज भगवान् फर्किएको छ।
हेलो।
राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला।
र भर्खरै सम्पन्न भएको म्याचमा जर्जन एफसीले सिक्किम पुलिसलाई 4 गोल दागेर जर्जन एफसी फाइनलमा
Bye bye.